नमस्कार सम्पूर्णलाई। नेपाली मुभी अपडेट हेरेर बस्नु भएको छ भने हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज डे 2 दिनमा दुईवटा भिडियो हाल्दैछु। यो मौका पाउन एकदम म खुसी छु। राम नाम सत्यले धुम मचाइरहेछ, धुम एकदमै धुम मचाइरहेछ। दर्शकहरूले एकदम वाह वाह र अब 2 पनि आउने खुलासा गरिसकेको छ राम नाम सत्यले भने। परालको आगोको गीत आइसकेको छ। सागर लम्साल बले, कलाकार सागर लम्साल 8 दिनको हिरासतपछि आज हिरासत मुक्त भएका छन्। उहाँलाई चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनलाई हाजिरी जवानीमा रिहा गरेको हो। प्रहरीले उनलाई परिवारको जिम्मा लगाएको छ। प्रहरीले उनलाई परिवारको जिम्मा लगाएको छ। अब चाहिँ विष्णा थर्की जो महिला हुनुहुन्छ उहाँले चाहिँ न्युयोर्कमा मुद्दा दर्ता, बलात्कारको मुद्दा दर्ता गरिसक्नु भएको छ। अब चाहिँ बले, सागर लम्साल बलेलाई अमेरिका र नेपालको प्रहरीहरूमा एकअर्कामा संवाद भएपछि एकअर्कामा कोलाबोरेसन गरेर सत्य के हो, झुट गल्ती कसको छ, साँच्चै के बोल्न सागर लम्साल बलेले अपराध गरेकै हो, बलात्कार गरेकै हो भने र के हो वास्तविक कुरा, सबै कुराको छिनोफानो चाहिँ युएसएको पुलिसले, युएसएको प्रशासनले गर्ने नै छ, अदालतले गर्ने नै छ। अब हामी ढुक्क छौँ कि सत्यको जित हुनुपर्छ भनेर हामी सधैँभरि यसभन्दा अगाडि पनि पल शाह, सन्दीप लामिछाने हरेकको चाहिँ यो बलात्कार केसहरू पनि हामीले हेर्दै बुझ्दै र सुन्दै आएकै हौँ। तर वास्तविकमा सत्य ढिलो आउला तर आउँछ, सत्य नै हुन्छ। त्यो हिसाबले चाहिँ हो। यो क्रममा चाहिँ केटी पक्षबाट पनि गल्ती होला, केटा पक्षबाट पनि गल्ती होला, तर यो एक वर्ष अगाडिको जे जतिको भए पनि एक वर्षको होस् या एक महिनाको होस् या एक दिनकै किन नहोस्, जहिले पनि यो बलात्कार बलात्कारै हो। र वास्तविक पीडक पीडित हो कि होइन त, त्यो कुराहरूमा पनि भर पर्ने कुराहरू हुन्छ। त्यो कुराहरू चाहिँ अब अदालतबाटै फैसला नआएसम्म हामीले केही भन्न सकिँदैन। तपाईँ हामी भनेको शुभचिन्तक हो, एकअर्कामा आदान प्रदान गर्ने नै हो। हजुरहरूले के कस्तो सोचिराख्नु भएको छ? धेरैले चाहिँ केटीको पछि पनि ल्याउनु भएको छ भने धेरैले चाहिँ केटाको पछि पनि ल्याउनु भएको छ। हो, हामी नारीलाई सम्मान गर्छौँ, नारीलाई पीडा हुँदा हाम्रो मन दुख्छ। हामी नारी बिना यो संसारमा हामी उपस्थित हुन पनि सकेका छैनौँ। नारी एउटा सृष्टिकर्ता हो, नारीलाई सम्मान गर्नुपर्छ। तर पनि नारीले पनि सबैलाई सम्मान व्यवहार आफूले र नारीको हक अधिकार छ, नारीका लागि कानुन छ भन्दैमा नारीले पनि लापरवाही गर्नु चाहिँ भएन नि त भन्ने हिसाब चाहिँ हो। जो जस्तो भए पनि दोषीलाई कारवाही होस्, निर्दोष चाहिँ फस्नुहुन्न भन्ने तपाईँ हाम्रो यो प्रतिबद्धता हो। अनि तपाईँहरूले नेपाली सिनेमा इतिहास कस्तो निहाल्दै हुनुहुन्छ? पल्साको ब्याक टु ब्याक चलचित्रहरू छायाङ्कन भइरहेका छन्। आबाट आमा 2, मोर 2, उहाँको होम प्रोडक्सनबाट बनेको चलचित्र यानी मायाको पनि अब हुने तयारी भइसकेको छ। यसमा चाहिँ ओम प्रतीकको निर्देशनमा यानी माया पल्साको हुनेछ भने यसमा चाहिँ अञ्जना थापा मगरको चाहिँ पल्सासँगको त्यो जो अरूलाई पानको पात भन्ने एकदम भाइरल गीत, एकदम चर्चित गीतको जोडी र पल्साको यसमा चाहिँ एनिमे चलचित्रमा चाहिँ एकदम धमाकेदार अभिनय हुनेछ। तपाईँ हामीलाई आशा छ यो पल्साको इतिहासमा रामायण फ्लप भएपछि उहाँलाई धेरै फिल्महरूबाट निष्कासन पनि गरियो होइन। पल्सालाई मान्छे पनि नगर्ने कुराहरू पनि धेरै कुराहरू भयो। त्यसमा चाहिँ हाम्रो आबाट आमाका निर्देशक चन्द्र पन्तले उहाँलाई जो योगदान दिनुभयो त्यो एकदम सराहनीय छ। उहाँले चाहिँ आबाट आमा साइन गरेपछि रिलिज भयो, नेपाल दर्शकहरूले एकदम मन पराए। त्यसपछि उहाँले करोडौँ कमाइसक्यो, करोडौँ बक्स अफिस पनि भइसक्यो। त्यसपछि अहिले आएर चाहिँ आबाट आमा 2 आकाश श्रेष्ठ, विपना थापा पल्साको एकदम धमाकेदार जोरदार एकदम खतरनाक केमिस्ट्री होला जस्तो छ, हामी पनि आशा गरिरहेका छौँ। त्यस्तै हो भने चाहिँ पल्साको अर्को मुभी चाहिँ मोहर, पम्पटीको निर्देशक पल्सा, विनिसा हमाल, नीति शाहहरूको थियो भने अब चाहिँ त्यो पनि 5 करोड प्लस बक्स कलेक्सन गरेको छ नेपाली घरेलु अफिसमा। अबको दिनहरूमा चाहिँ यसमा अब चाहिँ ओम पट्टिकमा अब त्यो 2, मोहर 2, आबाट आमा 2 र यानीमाया पल्साको अपकमिङ मुभीहरू हुन्। आशा गरौँ यो पनि एकदम सक्सेस होस् भन्न चाहन्छु। अब भोलिका दिनहरूमा के कसो हुन्छ हेर्दै जाउँला है त। अरू कुराहरू नेपाली सिनेमाको अपडेट र सागर लम्सालको बारेमा के कस्तो हुँदैछ त्यो पनि म अपडेट दिँदै गर्छु। भिडियोहरू हेरिदिनु भएकोमा धन्यवाद। के कस्तो लाग्छ, कमी कमजोरी कमी पक्की छ, मान्छे हो, कमी कमजोरी हुन्छ, हेर्दै जानु होला। हजुरहरूको ले हेरिसक्नुभयो भने साथीहरूलाई सपोर्ट गर्नु होला, सेयर गरेर भन्दै आजको यो भिडियोबाट छोटो मिठो नेपाली सिनेमा अपडेटमा हजुरलाई एकदम धन्यवाद छ भन्दै आजबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय नेपाल, जय नेपाल चलचित्र, जय नेपाल, जय बालेन सरकार।